सबैजनालाई जय मसीह, साथै नमस्कार पनि। म चाहिँ डेविड राना। अनि हामी सबैलाई सायद थाहा भइसकेको हुनसक्छ, किनभने रेडियो सुदूर सञ्चार 106.5 मेगा हर्जबाट हरेक दिन साँझ 6:30 बजे हरेक दिन चाहिँ कार्यक्रम आइराखेको छ। त्यो कार्यक्रमको नाउँ रहेको छ जीवनको वचन। अनि श्रोताहरू, म भन्न चाहन्छु कि येशू प्रभुमा जीवन छ, मुक्ति छ, शान्ति छ। अनि यो जीवनको वचन कार्यक्रम सुनेर मैले पनि एकदमै आफूभित्र आनन्द र शान्ति महसुस गरेको छु। त्यसकारण म सबैजनालाई अनुरोध गर्न चाहन्छु कि सबैजना यो कार्यक्रम सुनिदिनुहोला, किनभने यो कार्यक्रमले गर्दा हाम्रो जीवनमा अशान्ति हुन सक्छ होला, पीडामा हुन सक्छ होला, तर यो कार्यक्रमबाट हामी धेरै उत्साह पाउन सक्छौँ, जीवनमा जिउनको लागि आशा पाउन सक्छौँ। किनभने यो कार्यक्रमले सबै कुरा चाहिँ हाम्रो जीवनको सबै कुरा भनिराखेको पाउँदछ। किनभने एउटा वचनमा यसरी लेखिएको छ कि परमेश्वरले यस संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एक मात्र पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर सबैजनाले अनन्त जीवन पाओस्। अनि त्यसकारण म यो कार्यक्रम लगातार सुनिराखेको छु। अनि किनभने येशू प्रभु यस संसारमा आउनु भएर अनि धेरै बिरामीहरूलाई निको पार्नुभयो, चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो। आज हामी यो कार्यक्रमबाट सुनेर हाम्रो जीवनमा छुटकारा, चङ्गाई अनि आशिष पाउन सक्दछौँ अनि हाम्रो जीवनमा आनन्द आउनेछ। अनि यसरी यो कार्यक्रम सुनेर म उत्साहित भएकोले म हजुरहरू सबैजनालाई यो कार्यक्रम सुन्नको लागि अनुरोध गर्दछु। ल, धन्यवाद। अहिले यति नै राख्न चाहन्छु।